श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। यत्र यत्र रघुनाथ कीर्तनं तत्र तत्र मस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं श्रीरामदूतं शरणं प्रपद्ये। नमत हनुमन्तं राक्षस शान्तकं। हनुमानजी महाराजको, तुलसीदासजी महाराजको जय। तुलसीदासको अत्यन्तै पावन दिव्य कविता, तर उहाँ भन्दै हुनुहुन्छ मैले यो विविध विषयलाई हेर्दाखेरि कसैलाई प्रिय नलाग्ला, किनभने गँवार भाषाहरू टेढोमेढो तरिकाले बगेको छ, देहाती भाषाहरू प्रयोग भएको छ, शुद्ध्याइको हिसाबले पनि त्यति शुद्ध नहोला, तर पनि यसमा भगवान रामको चरित्रहरू गाउने प्रयास गरेको छु। त्यस कारणले अवश्य पनि गुणीजनहरूले मन पराइदिनुहुन्छ भन्नुहुन्छ। मणिमानिक मुकुता छवि जैसी, अहि गिरि गज शिर सोहन तैसी। मणि, माणिक र मोती जसरी तिनीहरूको सुहाउने काम चाहिँ उच्च स्थानमै हुन्छ। राम्रो अब गहनाको रूपमा मोतीको सर्वसाधारण जन्तुले मोतीलाई के होइन, मणि हुन चाहिँ सापसँग हुन्छ, मोती सागरमा हुन्छ, तर उनीहरूलाई सुहाउँदैन अरे क्या। कसलाई सुहाउँछ भन्दा राजाको भगवानको मुकुटमा मणि जडान गरिएको छ भने अब बल्ल त्यसको ठाउँमा पुगेछ भन्ने सुहाए जस्तो सुहाउँछ भन्नुहुन्छ। त्यति शोभा दिँदैन उनीहरूलाई। राजाको मुकुट र नवयुवती स्त्रीको शरीरलाई बरु त्यसले बढी सुहाउला, त्यसको स्थान त्यहाँ होला। सुन्दरतालाई अरू सुन्दरता बनाउँछ, सम्मान पनि दिन्छ। त्यस्तै इसी प्रकार तैसे ही सुकवि कवित बुध कहै, उपजही अनत अनत छवि लहै। बुद्धिमान मानिसहरू भन्छन् कि सुकविको कविता पनि त्यसरी उनीहरू उत्पन्न गर्छन् र भन्छन्। तिनीहरूको शोभा यदि भगवानको गुणगान गाउनमा भएको छैन भने त्यो कविताको रसले भावले भगवानको भक्ति वर्धन गर्ने छैन भने त्यो त्यति सुहाए जस्तो मानिँदैन, शोभा पाए जस्तो मानिँदैन। त्यस कारणले भक्तिको कारण त्यो साधारण लेखहरू पनि उच्च सम्मान पाएका हुन्छन्। अब यहाँ भन्नुहुन्छ भक्तिकै कारण सरस्वतीजी ब्रह्मलोकलाई छोडेर दौडेर आउनुहुन्छ अरे। भगति हेतु विधि भवन बिहाई, ब्रह्माजीको भवनलाई बिहाई भनेको छोडेर दौडेर आउनुहुन्छ। सुमिरत शारदा आवती धाई, शारदा पनि भक्तलाई त्यसरी प्रेरणा दिनलाई उहाँबाट आउनुहुन्छ, किनभने भगवानको गुणगान यसले रचना गर्दैछ। यो दोहामा यस्तो गहन कुरा गर्नुभयो। यस प्रकार अब माथिको कुरामा मणि, माणिक, मुकुट, छवि जस्तो छ तिनीहरूको त्यसै अनुसार सुहाउनु पर्छ। अहि गिरि गज शिर सोहन तैसी, नृप किरीट तरुणी तनु पाई, लहई सकल शोभा अधिकाई। तैसै सुकवि कविता बुध कहई, उपजई अनत अनत छवि लहई। भगति हेतु विधि भवन बिहाई, सुमिरत शारद आवती धाई। जसरी मणि मोतीहरू, मणि माणिक र मोती जैसी सुंदर छवि है, वो सांप पर्वत और हाथी के मस्तक वैसी शोभा नहीं पाते। राजा के मुकुट और नवयुवती स्त्री के शरीरलाई पाएर त्यो अति शोभायमान हुन्छन् ती वस्तुहरू, मणि माणिक्यहरू, मोतीहरू। यसै प्रकार इसी तरह बुद्धिमान लोगले भन्ने गर्छन् कि सुकवि की कविता पनि उत्पन्न और कहीं होती। सुकविका कविताहरू जहाँ उत्पन्न भए पनि शोभा अन्तै दिनेवाला हुन्छन्। यानि उनीहरूको एउटा भावले लेखेका हुन्छन् भने उनीहरूको भनाइ आशय अर्कोतिर ताकिरहेको हुन्छ। यस्तो प्रकार हुन्छ र त्यसको मूल्याङ्कन अरू गुणीजनहरूले गर्छन्। साधारण गाउँले कविता अब घाँसीले लेखेको यहीँ तनहुँमा होइन,
हो।
भर जन्म
यो उनले भने, भानुभक्तले भने।
घाँसीले यस्तो विचार गरेको कुरा भानुभक्तले लेखिदिनु भयो है, घाँसीको भावना। अब भर जन्म घाँसतिर
मन हजुर।
डुलाए, अनि पछि उसले परमार्थको लागि एउटा कुवा खनाएर परमार्थ दिलायो भन्ने कुरो अहिले हामी त्यो कविताको रूपमा चिन्तन गर्छौँ र परमार्थको कार्य सम्पन्न गरेको, अरूले के के गरेर धन आर्जन गरेर उसले घाँस बेचेर भए पनि एउटा कुवा खनाएर आजसम्म उसको नाम चलिरहेछ।
अँ, उम्,
पानी पिउनेर आउने जानेहरूले पानी पिएर जान्छन् भनेर। त त्यस्तै त्यहाँ लेखेको कविता आज वर्ल्ड फेमस भएको छ। आदिकवि भानुभक्तले लेख्नुभएको पावन कविता र त्यसको आशय त्यस्तो भाव निक्लिन्छ, परोपकार भाव, सेवा भाव निक्लिन्छ। त्यस्तो यहाँ चर्चा गर्नुहुन्छ। कविको वाणीबाट उत्पन्न भएको कविता वहाँ शोभा पाउँछ अरे जहाँ उसको विचार प्रचार तथा उसमा कथित आदर्शलाई ग्रहण गरेर अनुसरण गरिन्छन्, त्यहाँ मात्रै तिनीहरूको चर्चा।
उम्,
यो कहाँ लेखिएको रहेछ, यो फलाना ठाउँमा लेखिएको पहिले भन्ने कुरा त्यहाँ चर्चा हुँदै जान्छ, त्यसको मूल्य र मान्यता थपिँदै जान्छ। कविको स्मरण गर्ने बित्तिकै उसको भक्तिको कारण सरस्वती पनि ब्रह्मलोकलाई छोडेर दौडेर आउनुहुन्छ। अब त्यो सरस्वतीको प्रेरणा बिना तिनले लेखेनन्, तर लेख अत्यन्तै उत्कृष्ट हुने हुनाले अब उनले म यस्तो भावको लेख्नु पर्यो र सबलाई शिक्षा प्रदान गर्नु पर्यो, प्रेरणा प्रदान गर्नु पर्यो भन्ने बित्तिकै कलम लिने बित्तिकै सरस्वती उहाँ ब्रह्मलोकलाई छोडेर लेखाउनलाई आउनुहुन्छ अरे बुद्धि भनेर यहाँ भनिएको छ।
उम्, हो।
रामचरित सर बिनु अनहवाए, सो श्रम जाइन कोटि उपाय। कवि कोविद अस हृदय विचारी, गावै हरिजस कलि मलहारी। सरस्वती जी की दौड़ी आने की वो थकावट रामचरित्र रूपी सरोवर में उन्हें नहलाए बिना दूसरे करोड़ों उपाय से भी दूर नहीं होती। उहाँ जसरी कुदेर आउनुभयो त्यो कलम लिएको व्यक्तिलाई प्रेरणा दिन, उसको बुद्धिमा बसेर लेखाइदिन, त्यो उहाँलाई त थकाइ लाग्यो एकछिन दौडेर आउँदा हत्तापत्ता आउँदाखेरि त उहाँलाई चाहिँ रामचरित्र रूपी सरोवरमा आएर नुहाएपछि मात्रै उहाँलाई शीतलता हुन्छ।
उम्,
यानि उहाँलाई नै यो लेखाउनु भएको हो भन्ने भाव तुलसीदासले व्यक्त गर्नुहुन्छ। मलाई सरस्वतीको सहायक बन्नुभएको छ, सहायक उहाँ बन्नुभएको छ। र यसै गरी सरस्वतीजीले राम्रा राम्रा कविता लेख्ने कविहरूको हृदयमा बसेर उनीहरूको कलम चलाइदिनुहुन्छ, बुद्धि लेखाइदिनुहुन्छ। उहाँहरूले गरेको हो नि यो बुद्धिकै अधिष्ठात्री। मैले पढेँ उहाँको कृपा होइन, मैले लेखेँ उहाँको कृपा हो।
हो।
त्यस कारणले यसरी आफूलाई आफ्नो रचनालाई भक्तिमा लगेर भगवानको चरणको गाथा गाएको, लीला गाएको भन्ने सम्झेर सरस्वती भगवतीले प्रेरणा दिनुभएको हो भन्ने भाव यहाँ हामीलाई झल्काउँदै हुनुहुन्छ। कवि र पण्डित, कवि कोविद अस हृदय विचारी। कोविद भनेको बडे बडे ज्ञानीजन, पण्डित, कवि भनेको कवि, कवि र पण्डित आफ्नो हृदयमा यस्तो विचार गरेर कलियुगको पापलाई हर्नेवाला श्रीहरिको यशको नै गान गर्नेछन् उनीहरूले, विद्वानहरूले, बुद्धिमानहरूले। किन्हे प्राकृत जन गुण गाना, शिरधुनि गिरा लगत पछिताना, हृदय सिन्धुमति सीप समाना, स्वाति शारदा कहीँ सुजाना। संसारी मनुष्य प्राकृत जन, किन्हे प्राकृत जन गुण गाना। अब कसैले कवितामा अघि माथि त भनिहाल्यौँ हामीले कि सरस्वतीले चाहिँ त्यो कविको मनमा विचार उठ्ने बित्तिकै दौडेर आएर लेखाइदिनुहुन्छ राम्रो राम्रो रचना अहिले संसारभरि छन्।
बुद्धिदात्री हुनुहुन्छ।
बुद्धिदात्री अब बुद्धि दिनुहुन्छ,
बुद्धि दिनेवाली तुरुन्तै आउनुहुन्छ।
अनि बुद्धि त्यही अनुसारले ढालिदिनुहुन्छ उतापट्टि। अब यतापट्टि हामी संसारका मान्छेको बढाइ लेख्न थाल्दा चाहिँ अब जान जान खोज्नुहुन्छ अरे, लेख्न आँटो यसले के लेख्छ भनेर। तर यतैका चान्चुने कुरा नि, नष्ट हुने कुरा, नश्वर कुराहरूमाथि उसको मति भ्रम लागेको देखेर पश्चाताप गर्नुहुन्छ अरे। शिरधुनी गिरा लगत पछिताना, सरस्वतीलाई पश्चाताप लाग्छ अरे, यसो गर्नुहुन्छ अरे शिरलाई नि ए भनेर। र बोलाउनु त बोलाएको छ उसले, ए माता सरस्वती आइदिनुहोस् भन्छ नि भन्छ उसले त। आएर चाहिँ अनि बोलाउँछ, अनि पूजासुजा गर्छ, अनि गर्न थाल्छ के चान्चुने कुरा जो केही त्यसको अस्तित्वै छैन, उनीहरूलाई त थाहा हुन्छ। त्यस कारणले हामीले राम्रो राम्रो पढ्नुपर्छ, राम्रो राम्रो लेख्नुपर्छ भन्ने प्रेरणा यहाँबाट भयो। त्यसको चाहिँ ताकि त्यसको सही सदुपयोग होस् र लक्ष्य पनि लामो होस्, न कि छोटो लक्ष्य। त्यस कारणले सरस्वतीले पनि हामीलाई साथ दिनुहुन्छ अरू बेला पनि, नभए बोलाउँदा बोलाउँदा फेरि हैरान भएर नआउन सक्नुहुन्छ।
नआउनुहोस्।
अस्ति पनि यसले यसरी लेख्यो,
काल्पनिक उपन्यास जस्ता यस्ता काल्पनिक लेख्न लाग्यो भने आउनुहुन्न नि।
आउनुहुन्न र त मान्छे लेखेर कति नै गर्न खोज्छन्, सक्दैनन्।
खोज्छन् तर आउनुहुन्न।
एकचोटि एउटा मकै के अरे गोठाला गर्दाखेरि मकै बारी रुङ्देऊ है भनेको थियो अरे होइन,
हजुर।
मेलापात गर्नेहरू पनि थिए अरे, एकछिन खाजा खान जान्छु भनेर। अब खाजा खाएर आए, अब उसले चाहिँ भनेछ अरे तपाईँको त्यो कालु नाम गरेको, बाघ आयो बाघ आयो मलाई बचाऊ, अब यसको मेरो हाम्रो पनि काम गरिदिएको थियो, जाउँ बचाउन भन्दाखेरि हाँसिरहेछ, ढाँटो नि ढाँटो।
ढाँट्यो।
अब दोस्रो पल्ट पनि एकचोटि ढाँट्ने मन लाग्यो, फेरि अहिले यस्तो हँसाउनु मन लाग्यो भनेर चाहिँ उनीहरू रिसाउँदै रिसाउँदै आयो, अहिले यस्तै होला भनेर कोही आए कोही आएनन्, नपत्याएर बा हो कि भनेर कोही आए, अब पनि हाँसो, दुईचोटि हाँसो। अब तेस्रोचोटि साँच्चै बाघ आएछ।
आयो।
अब ऊ आत्तिएर बोलाउँछ, उनीहरूले पत्याउँदैन।
पकाउँदैन।
हो त्यस्तै हुन्छ, सरस्वती आउँदैनन् फेरि। पश्चाताउनुहुन्छ अरे सरस्वती कि म यसले किन मलाई बोलाएछ है, किन म आएछु। बुद्धिमान मानिसहरू हृदयलाई समुद्र, हृदयको समुद्र, बुद्धिको सिप र सरस्वतीको स्वाति नक्षत्रको समान भन्छन्। स्वाति नक्षत्रमा परेको पानी जसरी चातकले पान गर्नलाई ऊ हत्या गर्छ, अब हामी त्यस्तो चातक बनेर भक्तिको लागि एकदम प्यासा बनेर अभिलाषा लिएर यदि प्रतीक्षारत गर्ने हो भने स्वाति नक्षत्रबाट पानी पर्छ अनि मात्रै चातकले पाउनु पाउँछ र ऊ मर्दा पनि हेरिरहेको हुन्छ अरे माथि टुँडो, उसको चुचो माथि नै राखेको हुन्छ अरे, किनभने अर्को पानी नपरोस् र अवगति नहोस्। उसको पनि एउटा व्रत छ, स्वभाव त्यस्तो बनाइदिएको छ, त्यस कारणले चुचो ठाडै हुन्छ अरे र अरू पानी पर्दै नपरोस्, किन जीवनमा कहिले पारेको छैन, उसलाई रुचि नै हुँदैन त्यो भनेपछि मरेपछि त थाहा हुँदैन तैपनि पाए जस्तो देख्छन् नि अरूले, दोष लाग्छ भनेर ठाडै बनाएर बस्छ आ गरेर स्वातिकै परोस् भनेर।
हो।
अब त्यस कारणले त्यसरी उहाँहरू सहायक बन्नुहुन्छ। यदि हाम्रो भावना त्यस्तो प्यासा छ भने र निष्ठा छ भने सरस्वतीले पक्कै पनि बुद्धि दिएर राम्रो रचना गर्नुहुन्छ। मलाई पनि प्रेरणा दिनुभयो, यसरी मैले भगवानको गुणानुवाद गान गर्दैछु भन्नुहुन्छ। जौँ बरसै बर बारी विचारु, होई कवित मुकुता मणि चारु। जय सिया राम जय जय सिया राम। यसमा यदि श्रेष्ठ विचार रूपी जल वर्षिन्छ भने त मुक्तामणिको समान सुन्दर कविता हुन्छ भनेर यहाँ सङ्केत गर्नुभयो। 11 दोहा हामी भोलि टुमोरो प्रस्तुत गर्नेछौँ, 11 दोहा। अब आज 10 दोहा पर्यन्तका चौपाईहरू हामीले बोल्यौँ कि आजको भावमा के छ त भन्दाखेरि जसरी राम्रो गहनाहरूले राम्रै व्यक्तिहरूलाई शोभा दिए जस्तै यो पावन भक्ति रचनाले भक्तजन र सज्जन सन्तहरू बुद्धिमान लोकहरूलाई चाहिँ यो अवश्य पनि यो यसबाट केही न केही उनीहरू आत्मामा खुराक लिन्छन्, भगवानको भक्तिप्रति उनीहरूको भाव बढ्दै जान्छ, वर्धन हुन्छ भन्ने भाव लिएर तुलना गर्दै गर्दै बताउनु भएको पावन प्रसङ्ग रामचरितमानसमा हामी श्रवण गर्दैछौँ।
हो।
जय जय श्री सीताराम, जय जय श्री राधेश्याम, जय श्री राम, जय जय श्री राम, जय सीताराम, जय जय राधेश्याम, जय सीताराम, जय जय राधे श्याम, राधे श्याम, राधे श्याम सीताराम। मंगल भवन मंगल हारी, द्रवहु सुदशरथ अजिर बिहारी। दीन दयाल बिरजु संवारी, हरहु नाथ मम संकट भारी। सिया राम जय सिया राम। हरि ओम।